Welcome back, learners. Today I am going to teach you another 5 advanced structures that are commonly used in our daily life conversation. I have already created many videos on advanced structures on this channel. So if you haven't watched them yet, you can find them in the playlist. I hope you enjoy this video. Without further ado, let's get started. तपाईहरुले के गर्नु भन्दाखेरि जहिले पनि तपाईहरुले डेली युज सेन्टेन्सेसहरु भन्दा पनि यो एडभान्स स्ट्रक्चर हेर्ने बानी गर्नुस् क्या है। डेली लाइफ सेन्टेन्स हैन, वाक्यहरू हेर्नुहुन्छ, त्यसबाट तपाईहरुले सिर्फ एउटा मात्र सेन्टेन्स सिक्नुहुन्छ क्या। त्यसबाट तपाईले त्यसको अर्थ सिर्फ त्यो एउटा सेन्टेन्सको एउटा अर्थ पाउनुहुन्छ भने यो स्ट्रक्चरहरूको प्रयोगबाट तपाईहरुले हजारवटा सेन्टेन्स सिक्नुहुन्छ क्या र बनाउन सक्नुहुन्छ हैन, बोल्न सक्नुहुन्छ। त्यही भएर म तपाईहरुलाई भन्छु कि डेली युज सेन्टेन्सेसहरू भन्दा पनि फोकस केमा गर्ने भन्दाखेरि यो मैले दिएको स्ट्रक्चरहरू पढ्न थाल्नुहोस्, सिक्न थाल्नुहोस् हैन, तपाई एकदमै चाँडो इङ्ग्लिस सिक्न सक्नुहुन्छ क्या है। मैले प्लेलिस्ट बनाएर राखेको छु, त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी लागौँ पहिलो स्ट्रक्चरतिर। जस्तै कि हामी दैनिक बोलीचालीमा भन्छौँ नि, त्यसको रिस मलाई नपोखा, मेरो रिस त्यसलाई नपोखा हैन, तेरो घरको रिस आएर यहाँ नपोख भन्ने यस्तो अवस्थामा हामीले यो रिस, कसैको रिस कसैमाथि पोखाउनु भन्ने जुन फ्रेज छ नि, यसलाई चाहिँ हामीले इङ्ग्लिसमा कसरी भनिन्छ भन्दाखेरि यसको लागि स्ट्रक्चर हेरौँ है त। यसको स्ट्रक्चर रहेको छ subject plus helping verb plus take out. Take out एउटा फ्रेज हो हैन। टेक आउट समवन्स एङ्गर भनेको चाहिँ अब कसैको रिस कसैमाथि पोख्नु क्या है। यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। जस्तै subject plus helping verb plus take out plus possessive pronoun, जसको चाहिँ हिज, हर, your, someone's, अब जसको रिस कसको रिस हो हैन, अब त्यो रिस चाहिँ हामीले त्यसको रिस चाहिँ हामीले यहाँ लेख्छौँ क्या। जस्तै हिज, हर, your, someone's अथवा नाम हुनसक्छ, रामको, श्यामको, हरिको रिस हैन। त्यसमा एङ्गर प्लस अन, यो अन चाहिँ हामीले कस्तो ठाउँमा प्रयोग गर्छौँ भन्दाखेरि कसमाथि रिस पोखाउने हो हैन, त्यो व्यक्ति चाहिँ, त्यो समवान चाहिँ यो अन पछाडि लेख्छौँ क्या है। व्यक्ति छ भने हामीले अन प्रयोग गर्छौँ, समवान यानि कि व्यक्ति छ भने हामीले अन प्रयोग गर्छौँ भने समथिङमा चाहिँ कुनै ठाउँमा हैन, घरमा हुन्छ, अफिसमा हुन्छ, कुनै ठाउँमा यहाँ नपोखा भनिन्छ नि, हो त्यस्तै भनेको जस्तैमा चाहिँ हामीले एट प्रयोग गर्छौँ। अब यो चाहिँ हामीले एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट प्रष्ट रूपमा बुझ्नुहुन्छ है त। यसको पहिलो एक्जाम्पल हेरौँ है त। जस्तै यहाँ छ, why are you taking out others anger on me? Why are you taking out others anger on me? मतलब चाहिँ तिमीले अरूको रिस मलाई किन पोखाइरहेको, किन पोखाइरहेको तिमीले अरूको रिस मलाई, म माथि किन पोखाइरहेको भनेर यस्तो प्रकारको सेन्टेन्स हामीले दिनचर्यामा कति भनिरहेको हुन्छौँ नि हैन। हो, यसलाई चाहिँ हामीले खासमा यसरी भनिन्छ है, why are you taking out others anger on me, यसरी बुझौँ है त। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ है त। जस्तै यहाँ छ, he often takes out his anger on me. He often takes out his anger on me. मतलब चाहिँ उसले प्राय उसको रिस मलाई पोखाउँछ क्या हैन, पोखाइरहन्छ। जस्तै हामीले दिनचर्यामा धेरैभन्दा धेरै यस्तो बोलिरहेको हुन्छ नि हैन, तैँले मलाई पटक पटक जहिले किन रिस पोखाइरहन्छस् भन्छौ नि, उसले चाहिँ मलाई प्राय उसको रिस मलाई पोखाइरहन्छ। He often takes out his anger on me, यस्तो ठाउँमा हामीले यो प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को एक्जाम्पल रहेको छ, go and take out your anger on someone else, not on me. Go and take out your anger on someone else, not on me. मतलब चाहिँ जाऊ तिम्रो रिस अरू कसैलाई पोखाऊ, मलाई यहाँ पोखाउने होइन, जाऊ भनेर यस्तो अवस्थामा हामीले रिसमा चाहिँ भनिन्छ नि, आवेगमा आएर यस्तो कुराहरू ल्याङ ल्याङ गरेर रिस पोखाएको पोखाइ गरे अस्ति गरी सुनाइरहन्छ नि हामीलाई होइन, मलाई किन पोखाएको तिम्रो रिस, अरू कसैलाई गएर पोखाऊ भनेर यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या है, यो टेक आउट समवन्स एङ्गर चाहिँ है। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ त। यहाँ अर्को एक्जाम्पल रहेको छ, don't take out your wife's anger at the office. Don't take out your wife's anger at the office. मतलब चाहिँ तिम्रो श्रीमतीको रिस यहाँ अफिसमा नपोखाऊ। मतलब चाहिँ कुनै व्यक्तिमा नै त्यो रिस पोखाउने कुरा आयो भने चाहिँ हामीले अन पछाडि त्यो समवान त्यो व्यक्ति राख्छौँ भने कुनै ठाउँमा होइन, कुनै प्लेसमा, कुनै समथिङमा चाहिँ अब रिस पोखाउने कुरा आयो भने चाहिँ हामीले एट राखेर समथिङ राख्छौँ क्या। जस्तै कि यहाँ एट राखेपछि व्यक्ति छैन नि त, the office छ नि, हो यसरी चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ क्या है। Don't take out your wife's anger at the office, तिम्रो श्रीमतीको रिस यहाँ अफिसमा नपोखाऊ है भनेर भन्न खोजिएको क्या है। यसरी बुझ्नुहोस् है तपाईँहरूले। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, take out your anger at your own house, not here. Take out your anger at your own house, not here. मतलब चाहिँ तेरो रिस तेरो घरमा पोखा, यहाँ मलाई पोखाउने होइन, यहाँ पोखाउने होइन। अब व्यक्ति भइदिए चाहिँ यहाँनिर तपाईँको अन समवान हुन्थ्यो होइन, एट भएको कारणले चाहिँ एट your own house भनेर भनिन्छ क्या। यो चाहिँ एउटा ठाउँ होइन, समथिङ प्लेस भनौँ न, हो त्यस्तो ठाउँमा चाहिँ हामीले एटको प्रयोग गर्छौँ भने।
र व्यक्ति छ भने कुनै व्यक्तिमाथि चाहिँ पोखाउनुको लागि चाहिँ हामीले अन राखेर त्यो व्यक्ति को हो त्यो देखाउँछौँ है। अथवा व्यक्ति छैन भने चाहिँ एट राख्छौँ र समथिङ केमा पोखाउने हो त्यो यहाँ राख्छौँ है त। यो कुरा बुझ्न जरुरी छ है तपाईँहरूले। त्यसै गरी अब हामी लागौँ स्ट्रक्चर नम्बर 2 तिर। जस्तै हामी दैनिक लाइफमा भन्छौँ नि, चाहे राम्रो होस् चाहे नराम्रो होस् म त यो काम गरेरै छाड्छु, चाहे राम्रो होस् चाहे नराम्रो होस् म त विदेश जान्छु जान्छु हो। यस्तो अवस्थाको सेन्टेन्सलाई चाहिँ हामीले इङ्ग्लिसमा कसरी भन्ने त, यसको स्ट्रक्चर के के हो त त्यो हेरौँ है त। जसको स्ट्रक्चर रहेको छ for better or for worse plus पुरा सेन्टेन्स। अब यसको चाहिँ एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट हामी प्रश्न भइन्छ है त। जस्तै यहाँ पहिलो एक्जाम्पल रहेको छ for better or for worse I will tell him everything. For better or for worse I will tell him everything. चाहे राम्रो होस् चाहे नराम्रो होस् म त्यसलाई सबै कुरा भनिदिन्छु। मतलब चाहिँ अब कतिसम्मको राम्रो होला कतिसम्मको नराम्रो होला क्या होइन, त्यसको सीमा छैन, यो त जतिसुकै होस् मतलब छैन भन्ने अवस्थामा क्या। For better or for worse I will tell him everything, चाहे राम्रो होस् चाहे नराम्रो होस् म त्यसलाई सब कुरा भनिदिन्छु भन्ने अर्थमा चाहिँ हामीले यो for better or for worse भन्ने फ्रेजलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अब हामी लागौँ अर्को सेन्टेन्सतिर। अर्को एक्जाम्पल रहेको छ for better or for worse I have to do this anyhow. For better or for worse I have to do this anyhow. चाहे राम्रो होस् चाहे नराम्रो होस् मैले यो हर हालतमा गर्नुपर्छ होइन, मैले जसरी भए पनि यो काम गर्नै पर्छ, राम्रो होस् नराम्रो होस् मलाई मतलब छैन, तर यो काम चाहिँ गर्नै पर्छ भन्ने अवस्थामा क्या। For better or for worse I have to do this anyhow. अब यस्तो अवस्थामा चाहिँ हामीले यो फ्रेजको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ है त। For better or for worse I can tolerate this anymore. For better or for worse I can tolerate this anymore. चाहे राम्रो होस् चाहे नराम्रो होस् म यो कुनै हालतमा सहन सक्दिनँ, यस्तो अवस्थामा क्या। प्रायः चाहिँ हामीले यो डेली लाइफमा कति भनिरहेको हुन्छौँ नि होइन, हो यस्तो चाहिँ मैले त्यस्तो खालको सेन्टेन्सहरूलाई चाहिँ समावेश गरेको छु, समेटेको छु क्या है। For better or for worse I can tolerate this anymore. चाहे राम्रो होस् चाहे नराम्रो होस् म यो कुनै हालतमा सहन सक्दिनँ भन्न खोजिएको क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ for better or for worse we have decided to marry by eloping. For better or for worse we have decided to marry by eloping. मतलब चाहिँ चाहे राम्रो होस् चाहे नराम्रो होस् हामीले भागेर विवाह गर्ने निर्णय गऱ्यौँ, डिसाइड गऱ्यौँ भन्न खोजिएको क्या है। चाहे राम्रो होस् चाहे नराम्रो होस् हामीले भागेर विवाह गर्ने निर्णय गऱ्यौँ। For better or for worse we have decided to marry by eloping. त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ है त। यहाँ छ for better or for worse we have to fire him from the office. For better or for worse we have to fire him from the office. मतलब चाहिँ चाहे राम्रो होस् चाहे नराम्रो होस् हामीले उसलाई अफिसबाट निकाल्नै पर्छ। अब यहाँ यो जुन फायर शब्द छ नि, यसको मतलब आगो होइन है, यसले आगो भन्ने अर्थ दिँदैन। यसको फायरको मतलब चाहिँ कुनै जबबाट पदबाट टर्मिनेट गर्नु भन्ने बुझिन्छ क्या है। It means that someone has been terminated from their job or employment at the office भन्ने बुझिन्छ क्या। यसको मतलब चाहिँ निकालिन्छ होइन, निकालियो भन्ने अर्थ दिन्छ है यसले। त्यसै गरी अब हामी लागौँ स्ट्रक्चर नम्बर 3 तिर। जस्तै हामी दैनिक जीवनमा भन्छौँ नि, डेली लाइफ कन्भर्सेसनमा हामीले कुरा गर्दाखेरि यस्तो कुराहरू चाहिँ धेरै भन्छौँ क्या। जस्तै कि मैले कहिल्यै सोचेको थिइनँ कि त्यसले यस्तो काम गर्थ्यो भनेर, मैले कहिल्यै सोचेको थिइनँ त्यो आउँथ्यो भनेर, मैले यस्तो कहिल्यै सोचेको थिइनँ भन्ने यो भनाइलाई चाहिँ हामीले अङ्ग्रेजीमा कसरी भन्छौँ त होइन। यसको लागि के के स्ट्रक्चर छ त त्यो पनि हेरौँ न होइन। जस्तै यहाँ छ, यसको स्ट्रक्चर रहेको छ subject plus would have never thought अथवा गेस्ड that plus, यो चाहिँ पास्टमा भएको कारणले पास्ट टेन्स नै हुन्छ। यहाँ अर्को सेन्टेन्स भनेको यो द्याट पछाडिको अर्को सेन्टेन्स भनेको पास्ट टेन्समा हुन्छ है। अब यसको एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। जस्तै यसको पहिलो एक्जाम्पल रहेको छ I would have never thought that he would do this. I would have never thought that he would do this. मतलब चाहिँ मैले कहिल्यै सोचेको थिइनँ कि त्यसले यस्तो गर्थ्यो भनेर होइन। I would have never thought that he would do this. मैले कहिल्यै सोचेको थिइनँ कि त्यसले यस्तो गर्थ्यो भनेर। मतलब चाहिँ अब कुनै पास्टमा तपाईँले सोचेको थिएन क्या। अब त्यो जुन पास्टको घटना हो होइन, त्यो पास्टको घटनामा तपाईँले त्यो सोच्नु भएकै थिएन क्या। अब यसले यो गर्छ भनेर तपाईँले सोचिरहनु भएको थिएन, पछि आएर एक्कासी त्यसले गरिदियो होइन। अब यो त तपाईँको लागि एकदमै भनौँ न अचानकको कुरा रह्यो होइन। यो त अचानक यसले यस्तो गर्यो भन्दाखेरि त तपाईँ छक्क हुनुभयो र अहिले तपाईँ फ्युचरमा आएर तपाईँले सोच्नुभयो कि मैले सोचेको थिइनँ कि त्यसले यस्तो गर्थ्यो भनेर भन्नुभयो नि। जुन यो घटना त के को भन्दा पास्टको घटना हो, उसले गरिसक्यो होइन, यो पास्टमा हो नि त। यहाँ चाहिँ त्यही भएर हामीले विल नराखेर क्या, अब यस्तो सुनिँदा चाहिँ फ्युचरको घटना जस्तो लागिन्छ, त यो चाहिँ पास्टको फ्युचर हो क्या। त्यही भएर हामीले विलको ठाउँमा वुड राखेर प्रयोग गर्छौँ क्या है। अब यो चाहिँ म तपाईँहरूलाई होइन वुडको च्याप्टर पढाउँदाखेरि वुडको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने बारे पुरा रूपमा सिकाउँछु है त। अहिलेलाई तपाईँले यति बुझ्नुहोस् कि पास्टमा कुनै घटना थियो, त्यो सोचेको थियो फ्युचरमा होइन, तर त्यो अर्कै भयो, विपरीत भयो, यो भएन भन्ने देखाउनको लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ है। यसरी बुझ्नुहोस् न है तपाईँहरूले। त्यसै गरी अब हामी अर्को सेन्टेन्स अथवा एक्जाम्पल हेरौँ त यहाँनिर। You would have never thought that I would meet him again. You would have never thought that I would meet him again. मतलब चाहिँ त्यसले कहिले सोचेको थिएन कि म त्यसलाई फेरि भेट्थेँ भनेर। मतलब चाहिँ अब त्यतिखेर नै उसले सोचेको थिएन होला सायद, अब यसले मलाई कहिल्यै भेट्दैन भनेर होइन, फ्युचरमा कहिले भेट्ने थिएन भनेर सोचेको थियो होला, तर भेट भयो क्या। भेट भयो, त्यसपछि त्यो छक्कै पर्यो होइन। त्यतिखेर सोचेको थियो कि मैले त्यसलाई कहिल्यै भेट्दिनँ, पैसा दिनु पर्दैन भन्ने सोचेको थिएँ, भेटिहालेँ नि, अब पैसा दिनै पर्यो भन्ने खालको अवस्थामा क्या। यस्तो ठाउँमा नि हामीले यो I would have never thought भनेर यसरी प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को एक्जाम्पल रहेको छ, I would have never thought that she would betray me. I would have never thought that she would betray me. मतलब चाहिँ मैले कहिले सोचेको थिइनँ कि त्यसले मलाई धोका दिन्थ्यो भनेर। मतलब उसले धोका दिइसक्यो होइन, पास्टमा चाहिँ उसले सोचेको थियो नि त फ्युचरको बारेमा होइन। कुनै एउटा पास्टमा चाहिँ उसले यसले मलाई धोका दिँदैन होली, मलाई दिँदैन यसले धोका, मलाई थाहा छ यसले मलाई धोका दिँदैन भनेर मैले पास्टमा सोचेको थिएँ, तर फ्युचरमा त्यो घटना विपरीत भइदियो, उसले धोका दियो भने अब तपाईँ फ्युचर समयमा आएर त्यो पास्टको कुरा गर्नुहुन्छ क्या। हो, त्यस्तो ठाउँमा चाहिँ हामीले विल नराखेर वुड प्रयोग गर्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, would have never thought that the weather would change so suddenly. Would have never thought that the weather would change so suddenly. हामीले कहिले सोचेको थिएन कि मौसम यति छिटो अचानक बदलिन्छ भनेर। मतलब चाहिँ अब त्यहाँको मौसम प्राय कहिले बदलिने थिएन क्या होइन, अब बदलिने थिएन, ल जाउँ हामी लागौँ अब चाहिँ हिँडौँ, अब यतिखेर मौसम बदलिने समय पनि होइन, बदलिँदैन भनेर हिँडिया थियो र त्यो उल्टो भइदियो, अर्कै भइदियो। त्यसपछि उसले भने कि मैले त कहिले सोचेको थिइनँ त यस्तो मौसम बदलिन्छ भन्ने कुरा भन्ने खालको अवस्थामा हामीले प्रयोग गर्छौँ क्या यो है। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतिर हेरौँ त यहाँनिर छ, I would have never thought that you would fail in the exam. I would have never thought that you would fail in the exam. मतलब चाहिँ मैले कहिले सोचेको थिइनँ कि ऊ परीक्षामा फेल हुन्थ्यो भनेर, तर भइदियो होइन त। अब त्यो पास्टमा चाहिँ उसले सोचेको थियो कि यो त फेल हुँदैन, एकदम पढन्दास मान्छे, यो त फेल त कुनै हालतमा नि हुँदैन भनेर त्यो बेला मैले सोचेको थिएँ। अहिले आएर चाहिँ अब यो प्रेजेन्ट समयमा आएँ म होइन, त्यो बेलाको यो फ्युचर थियो, अहिले प्रेजेन्ट भयो, प्रेजेन्टमा आउँदा त फेल भइसकेछ। मतलब चाहिँ अब यसलाई कसरी भन्ने त भन्दाखेरि I would have never thought that you would fail in the exam. मैले कहिले सोचेको थिइनँ कि ऊ परीक्षामा फेल हुन्थ्यो भनेर भनिन्छ क्या। त्यसै गरी अब हामी लागौँ स्ट्रक्चर नम्बर 4तिर। जस्तै हामी दैनिक बोलीचालीमा भन्छौँ नि, त्यसको र मेरो बोलचाल छैन, उसको त्योसँग बोलचाल छैन होइन, हाम्रो बोलचाल छैन, हो यस्तो यो बोलचाल छैन भन्नेलाई चाहिँ इङ्ग्लिसमा कसरी भनिन्छ त होइन। यसको लागि हामीले स्ट्रक्चर हेरौँ न के के प्रयोग हुन्छ है त। यसको लागि स्ट्रक्चर रहेको छ subject plus helping verb plus not on speaking terms with plus object. मतलब चाहिँ यो स्पिकिङ टर्म्स विथ भनेको छ नि, not on speaking terms with, speaking terms with भनेको चाहिँ बोलचाल हुनुभयो होइन। हामीले यहाँ चाहिँ नेगेटिभमा चाहिँ not on speaking terms भनेर राख्थ्यौँ नि, यो चाहिँ बोलचाल नहुनु हो। यो फ्रेजहरूको प्रयोग गरेर हामीले सेन्टेन्सहरू बनाउन सक्छौँ है त। अब यसको पहिलो एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाटै प्रश्न भइन्छ है त। यसको पहिलो एक्जाम्पल रहेको छ I am not on speaking terms with Hari. I am not on speaking terms with Hari. मतलब चाहिँ मेरो हरिसँग बोलचाल छैन है, मेरो हरिसँग कुराकानी हुँदैन, बोलचाल छैन, हाम्रो कुराकानी छैन, बोलचाल छैन भन्न खोजिएको क्या। यस्तो अवस्थामा हामीले यो होइन not on speaking terms with राख्न सक्छौँ क्या, विथ पछाडि व्यक्ति राख्न सक्छौँ है। अब यसलाई चाहिँ तपाईँले पोजिटिभ पनि बनाउन सक्नुहुन्छ, I am on speaking terms with Hari, मेरो हरिसँग बोलचाल छ पनि भन्न सक्नुहुन्छ क्या है। अब नेगेटिभ बोलचाल छैन भन्नको लागि नट राख्नु होला, अब बोलचाल छ भन्नको लागि चाहिँ नट नराखिकन पनि बनाउन सक्नुहुन्छ है तपाईँहरूले। त्यसै गरी अब हामी अर्को एक्जाम्पलतर्फ लागौँ है त। अर्को एक्जाम्पल रहेको छ we are not on speaking terms with each other. We are not on speaking terms with each other. मतलब चाहिँ हाम्रो एक अर्कासँग बोलचाल छैन होइन, हाम्रो बोलचाल हुँदैन, हाम्रो कुराकानी हुँदैन भन्न खोजिएको क्या। We are not on speaking terms with each other, एक अर्का बिच चाहिँ हाम्रो कुराकानी छैन अथवा तिमी र म होइन बिच चाहिँ कुराकानी छैन भन्न खोजेको अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ। यहाँनिर अर्को एक्जाम्पल रहेको छ are you not on speaking terms with him. Are you not on speaking terms with him, तिम्रो उसँग बोलचाल छैन भनेर यो चाहिँ क्वेसन गरिएको है, क्वेसन गरिएको यो चाहिँ। अब यो are you not भनेर पनि गर्न सकिन्छ भने हामीले डाइरेक्टै Aren't you on speaking terms with him पनि भन्न सकिन्छ है। तपाईँलाई कुन सजिलो लाग्छ त्यसरी गर्नु होला है त। तिम्रो उसँग बोलचाल छैन भनेर प्रश्न गरेको क्या। Aren't you on speaking terms with him? त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ त यहाँनिर। What is the reason you are not on speaking terms with Hari? What is the reason you are not on speaking terms with Hari? मतलब चाहिँ के कारणले तिम्रो हरिसँग बोलचाल छैन होइन, किन चाहिँ तिमीहरूको बिच चाहिँ कम्युनिकेसन छैन, बोलचाल छैन, किन बोलचाल नबोलेको तिमीहरू भन्न खोजेको क्या। What is the reason you are not on speaking terms with Hari? के कारणले तिम्रो र हरि बिच चाहिँ कुराकानी भएन होइन, के कारणले छैन। यसरी हामीले क्वेसन गर्नको लागि पनि हामीले यसरी चाहिँ यो फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। यो चाहिँ अब हाम्रो चाहिँ दैनिकी दिनचर्यामा हामीले कतिपय कुराहरूमा भनिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ होइन, र कसरी बोल्ने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई त्योसँग रिलेट गरेर मैले ल्याइदिएको छु क्या यो वाक्यहरू चाहिँ है तपाईँको लागि स्पेसल्ली चाहिँ। त्यसै गरी अब हामी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर। No one is on speaking terms with anyone else. No one is on speaking terms with anyone else. कोही कसैसँग बोलचाल छैन। मतलब भन्न खोजेँ नि, तपाईँहरू जस्तै मानौ त्यहाँ दुईजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ र कोही अर्को एउटा व्यक्तिले आएर सोध्यो भने के बोलचाल छैन तिमीहरूको भन्दाखेरि अँ कोही कोहीसँग बोल्दैन, कोही कसैसँग बोलचाल छैन हाम्रो, न ऊसँग बोल्छ न त्यो मसँग बोल्छ न म त्योसँग बोल्छु होइन, कुनै पनि बोलचाल छैन हामी बिच चाहिँ, कोही कोहीसँग बोल्दैन भन्न खोजेको क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ क्या। No one is on speaking terms with anyone else, कोही कसैसँग बोलचाल छैन भन्न खोजिएको क्या है। त्यसै गरी लागौँ अब हामी अन्तिम स्ट्रक्चरतिर। स्ट्रक्चर नम्बर 5 मा जानुभन्दा अगाडि जसले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुहोला र लाइक बटन थिच्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूले गरेको कमेन्टको म अवश्य रिप्लाई गर्नेछु होइन। र कतिपय साथीहरूले भन्नुभएको छ कि सर यो चाहिँ बनाइदिनु न, यो बारे चाहिँ भिडियो बनाइदिनु भनेर भन्नुभएको छ है। धैर्य गर्नु, म बनाइदिन्छु, बिस्तारै बनाउने छु। अहिले चाहिँ तपाईँहरूलाई बेला बेलामा सधैँ होइन तपाईँहरूले सोधेको प्रश्नको मात्र जवाफ दिन पनि त मैले भएन नि, सबैलाई सिकाउनु पर्ने छ होइन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू धैर्य गर्नुहोला, म बनाउँछु है त। अब लागौँ हामी स्ट्रक्चर नम्बर 5तिर। अब स्ट्रक्चर नम्बर 5मा चाहिँ कस्तो फ्रेजहरूको प्रयोग गर्न सक्छौँ भन्दाखेरि हामीले यो चाहिँ जस्तै भन्छौँ नि हामीले दैनिक बोलीचालीमा, तँलाई के हतार भएको हो त्यहाँ जानलाई, तँलाई खानालाई हतार भएको हो, तँलाई घुम्न जान हतार भएको हो, बिहे गर्न हतार भएको हो भन्ने यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। अब यसको लागि स्ट्रक्चर रहेको छ subject plus helping verb plus in a hurry to plus verb one plus other word. अब यसको चाहिँ एक्जाम्पलहरू हेरौँ अनि त्यहाँबाट पनि प्रश्न भइन्छ है त। He's in a hurry to marry his girlfriend. He's in a hurry to marry his girlfriend. मतलब चाहिँ उसलाई उसको गर्लफ्रेन्डसँग विवाह गर्न हतार छ, यो एकदम हतार छ, यसलाई चाहिँ गर्लफ्रेन्डसँग विवाह गर्नलाई एकदम हतार छ, आतुर छ भन्न खोजेको क्या। यस्तो अवस्थामा चाहिँ हामीले यो इन अ हरी भन्ने फ्रेजको चाहिँ प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अब हामी अर्को एक्जाम्पल हेरौँ न है। Are you in a hurry to go there? Are you in a hurry to go there? मतलब चाहिँ के तिमीलाई त्यहाँ जान हतार छ, के तँलाई त्यहाँ जान हतार भएको हो भन्ने सोच्छौँ नि हामीले, कतिपय अवस्थामा यस्तो भनिरहेको हुन्छ नि। यस्तो वाक्यलाई चाहिँ हामीले यसरी भन्न सक्छौँ क्या, are you in a hurry to go there? मतलब चाहिँ के तिमीलाई त्यहाँ जान हतारै भएको हो, हतार छ, के हतार छ भन्न खोजेको क्या। यस्तो अवस्थामा हामीले यो इन अ हरी भन्नेको चाहिँ प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, I'm in no hurry to go there. I'm in no hurry to go there. मलाई त्यहाँ जान हतार छैन, मलाई कुनै त्यहाँ चाहिँ जान हतार छैन, मलाई चाँडो भएको छैन, मलाई हतार भएको छैन भन्ने अवस्था क्या। I'm in no hurry to go there, मलाई त्यहाँ जान हतार छैन है भन्न खोजिएको है। त्यसै गरी अब हामी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर। I think you are in a hurry to meet her. I think you are in a hurry to meet her. मतलब चाहिँ मलाई लाग्छ तँ उनलाई भेट्न खुब हतारमा छस्, हतार भएको छैन तँलाई, उनलाई भेट्नको लागि खुब हतार भएको छ तँलाई, मलाई थाहा छ भन्न खोजेको क्या। I think you are in a hurry to meet her, मलाई लाग्छ तँ उनलाई भेट्न खुब आतुर छस्, हतार छस् भन्न खोजेको। यस्तो अवस्थामा हामीले यो इन अ हरी होइन, इन नो हरीको प्रयोग गर्न सक्छौँ क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, Why were you in a hurry to tell him everything so soon? Why were you in a hurry to tell him everything so soon? मतलब चाहिँ त्यसलाई सबै कुरा भन्नलाई तँलाई किन हतार थियो भन्न खोजेको क्या है। यो चाहिँ पास्टमा रहेको कारणले त्यसलाई सबै कुरा भन्नलाई तँलाई किन हतार थियो क्या, किन हतार थियो तँलाई, केही थियो र हतार भन्ने यस्तो अवस्थामा हामीले कतिपय दिनचर्यामा चाहिँ हामीले बोलिरहेको हुन्छ नि, के को हतार थियो तँलाई त्यो भन्नलाई, भनी छैन तैँले, सुनाइसकी छैन, सुनाइ छैन, के को हतार थियो तँलाई भन्ने यस्तो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ क्या। Why were you in a hurry to tell him everything so soon? त्यसलाई सबै कुरा भन्न तँलाई हतार किन भएको, किन थियो भन्न खोजिएको क्या। Thank you guys, I hope you enjoyed this video. अब यो चाहिँ कस्तो खालको भिडियो भन्दाखेरि तपाईँहरूलाई अब दैनिकी प्रयोग हुने वाक्यहरू भन्दाखेरि मैले यसरी दिएको स्ट्रक्चरबाट चाहिँ तपाईँले हजारौँ सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ क्या। अब मैले त्यो डेली युज सेन्टेन्सहरू तपाईँहरूलाई दियो भने त्यसको एउटा अर्थ मात्र तपाईँले बुझ्नुहुन्छ क्या। अब त्यसले के भनेको त्यसको अर्थ ठ्याक्क बुझ्नुहुन्छ। यसरी चाहिँ मैले तपाईँहरूलाई स्ट्रक्चर वाइज चाहिँ तपाईँहरूलाई देखाएँ होइन, बताएँ भने चाहिँ तपाईँहरूले आफैले पनि धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ क्या। र यो बनाउने मात्र होइन, तपाईँले आफ्नो डेली लाइफमा युज गर्नु होइन, बोल्न थाल्नु, तपाईँहरू एकदम छिटो तपाईँहरूले इङ्ग्लिसमा फ्लुएन्सी ल्याउन सक्नुहुन्छ है। र so guys, thanks for watching, keep watching, keep practicing. See you in the next video. Till then, take care.